It's me सबै। आज हामी इम्बिबिसन बुझ्छौँ। इम्बिबिसन भनेको के हो त? स्पेसल टाइप अफ डिफ्युजन हो। जसरी अस्मोसिस पनि हामीले बुझ्यौँ नि, त्यस्तै नै स्पेसल टाइप अफ डिफ्युजन एउटा इम्बिबिसन हो, ठिक छ। एलङ the concentration gradient यसले फलो गर्छ, के त? हाईदेखि लोमा एलङ the concentration gradient मैले बुझाएको छु सबै, ठिक छ। सोन बाई हाइड्रोफिलिक सलिड्स भनेको के हो त? ड्राई सिड्स भयो, डोर्सहरू भयो, डोर्स होइन, वुडहरू भयो, त्यो सब भयो। वुड डोर त वुडैको हुन्छ नि, अनि त्यस्तो डोरलाई भनेको छ। अब यहाँ इम्बाइबेसन भनेको के हो त? जसरी मानौँ न एउटा ढोका छ नि, अनि पानी छ बाहिर, अब त्यो ढोकाले एब्जर्ब गरिहाल्छ नि जुन पानीलाई, त्यो ढोकाले एब्जर्ब गरिहाल्छ जुन पानीलाई, अनि त्यो ढोका के हुन्छ त? फुलिहाल्छ। तिमीले कहिलेकाहीँ अब्जर्भ गऱ्यो होला अब्जर्भ कहिलेकाहीँ होइन, भनेको त्यो बेला पानीबाट कहाँ आयो त? त्यो डोरमा, अनि त्यो के भयो त? त्यो डोर चाहिँ फुल्यो होइन। त त्यो किन? This is due to इम्बिबिसनको कारणले गर्दा, ठिक छ। अब सोलिड, अब जुन सोलिड छ नि भनेको डोर भयो, त्यो जुन सोलिड एब्जर्ब गर्छ नि वाटर बाहिरबाट, त्यसलाई इम्बाइबेन्ट भनेर भन्छ भने जब जुन सोलिड इम्बाइब्ड भइहाल्छ नि भनेको त्योसँग आएर अनि मिल्छ नि, त्यसलाई इम्बाइबेट भनेर भन्छ। जसरी यो कन्डिसनमा के भयो त? डोर भनेको इम्बाइबेन्ट भयो, ठिक छ। अनि जुन सल्भेन्ट भनेको वाटर के भयो त? इम्बाइबेट भयो, किनभने वाटर डोरमा आएर अनि के भयो त? त्यो चाहिँ टाँसियो र वाटर डोर चाहिँ फुल्यो, ठिक छ। अब यसमा चेन्जेस के के आउन सक्छ त इम्बाइबेसनको कारणले गर्दा भन्दाखेरि चाहिँ भन्छौँ भने एउटा त भोल्युम चेन्ज हुन्छ, किनभने डोरको भोल्युम पहिला अर्कै थियो, अब फुल्यो भने भोल्युम यसको चेन्ज भयो, प्रेसर जेनेरेट हुन्छ, ठिक छ। अनि अर्को हिट जेनेरेट हुन्छ, जसलाई एक्जोथर्मिक प्रोसेस भन्छ। अब पानी बाहिर छ, ठिक छ, ग्राउन्डमा पानी छ बाहिर, ठिक छ, अनि ढोका छ भने पानीबाट ढोकामा आएर अनि पानी आउँछ नि, भनेको त्यो ढोकामा के हुन्छ त? काइनेटिक एनर्जी जेनेरेट हुन्छ अनि एक्जोथर्मिक प्रोसेस त्यसैले भन्छ, अनि काइनेटिक एनर्जी त्यहाँबाट बाहिर निस्कन्छ, ठिक छ। आज हामी इम्बिबिसन बुझेछौँ एकदमै सर्टकटमा, ठिक छ। अब अर्को भिडियो कुन कुन टपिकमा चाहियो you can comment and म बनाउँछु। आजको लागि यति, तबसम्म मिल्छौँ हामी छिटै नेक्स्ट भिडियोमा। पढ्दै गर, stay safe and stay happy.